नमस्कार। संघर्षका कथाहरूको आज दोस्रो एपिसोड सुरु गर्दैछौँ। मेरो नाम अमृत पौडेल, म म्याग्दी बेनी, नेपाल म्याग्दी बेनी घर र अहिले यहाँ जापानको नागोयामा बस्दै आइरहेको छु। र आज यो सङ्घर्षको कथाको दोस्रो एपिसोडमा मैले मेरो एकदम प्रिय दाई, आदरणीय दाई हुनुहुन्छ दिपक केसीजीलाई स्वागत गर्ने आज मौका जुरेको छ। दाईलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि दाईको आफ्नो यसो परिचय दर्शकहरूको लागि यसो राखिदिनु होला।
परिचय, म नेपाल बागलुङ जिल्ला गलकोट नगरपालिका वार्ड नम्बर 9 बाँसखोला हो मेरो घर।
हजुर
अब पहिला चाहिँ गाउँमा दुःख सुख दाउरा घाँस गर्दा गर्दै यहाँसम्म आइयो। भेटघाट भयो, दुई भाइको परिचय भयो, चिनजान भयो, जस खुसी लाग्छ। सबै साथीभाइहरूसँग रमाइलो कुरा गरिएछ, बसिएछ, आनन्द छ। घरमै बसे जस्तो भइरहेछ जापान आएर पनि।
है दाई, जापान आएको त धेरै नै भयो है दाई,
एकदम। जापान आएको म 2000 जनवरी 1 तारिक जापान आएको। अहिले चाहिँ 2025 भनेपछि 2000 सालमा भनेपछि 25 वर्ष 4 महिना 4-5 महिना पुग्यो।
2000 साल भन्नुभयो है। हजुर, 4-5 महिना रहेछ।
अहिले नेपालभन्दा जापान बसाइ नै लामो भइसक्यो।
हजुर हजुर, लामो भइसक्यो है दाइ। नेपालमा कति सङ्घर्ष यता बाल्यकाल अवस्थामा के कस्तो गर्नुभयो?
बाल्यकालमा पहिला म अलि चञ्चले स्वभावको थिएँ।
हजुर,
अब घरमा धेरै नबस्ने, अब भलिबल सानो टालाको गोलाबाट चाहिँ भलिबल खेल्न सुरु गरियो।
ए हजुर हजुर
अब भलिबल खेल्दा खेल्दै आफूभन्दा साथीहरूसँग त खेलिन्थ्यो, तर मेरो अलि बानी सानैदेखि के थियो भने आफूभन्दा अलि जान्ने बुझ्नेहरूसँग बुझ्ने, उनीहरूले के गरिरहेछन्, कसो गरिरहेछन्, के गर्दा ठिक हुने होला भनेर त्यतापट्टि बढी सोच्थेँ म। र सङ्गत पनि आफूभन्दा ठुलोसँगै बढी हिँड्थेँ म सानोमा।
हजुर हजुर हजुर। ए भलिबल पनि आफूभन्दा आफ्नो लेभलको नभएर अलिकति सिनियरहरूसँग भलिबल खेल्ने।
सिनियरहरूसँग खेल्थेँ, ठुलाहरूसँग खेल्थेँ म।
हजुर, ए
हाई स्कुल पढ्ने बेलामा बागलुङ क्याम्पसबाट भलिबल खेल्न हिँड्थेँ म।
ए ए मैले नि यथाकथा सुनेको थिएँ दाइ एकदम राम्रो खेलाडी पनि हुनुहुन्थ्यो अरे पहिला चाहिँ नेपालमा भन्ने चाहिँ सुनेको थिएँ दाइ।
यस।
त्यही त है, 2000 सालमा आउनुभयो। 2000 साल भनेपछि त अगाडि नै त्यहाँ नेपालको एउटा राजनीतिक अवस्था पनि द्वन्द्वकालीन अवस्था पनि गुजार्नु भयो होइन दाइ नेपालमै?
नेपालमा बस्दाखेरि अब साथीको एकजना पहिला गलकोटे राजाहरू पनि भनिन्थ्यो उहाँलाई, उहाँ टिचर हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई चाहिँ माओवादीले कारवाही गरिसकेपछि मलाई गाउँमा बस्न पनि मन लागेन।
ए हजुर हजुर
गलकोटमा एउटा चाहिँ हरिचौर भन्ने एउटा चाहिँ पुरानो 22-24 राजाको एउटा राज्य थियो। त्यहाँ चाहिँ एकजना बुवालाई चाहिँ अब टिचर नै हुनुहुन्थ्यो उहाँ होइन, उहाँलाई चाहिँ मारिसकेपछि अनि हाम्रो गाविस थियो पहिला, अहिले नगरपालिका भयो।
हजुर, ए
त्यति बेला चाहिँ हाम्रो पदम थापा भन्ने एकजना गाविस अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि कारवाही हुने सुनिसकेपछि अब यो देशमा बस्नुभन्दा विदेशै लाग्नुपर्छ कि भनेर म त्यति बेला गलकोट छोडेर काठमाडौँतिर सरेँ।
हजुर, ए भनेपछि अलिकति माओवादी द्वन्द्वकालदेखि पनि अलिकति हतोत्साहित भएर नै हजुर विदेश पस्ने परदेश पस्ने इच्छा रहर जाग्यो होइन दाइ? अब नेपालमा गाह्रो हुन्छ जस्तो फिल भयो होला त्यति बेला।
हो, अब माओवादीहरू त्यति बेला गाउँमा मसँगै पढेका साथीहरू पनि भूमिगत भइसकेका थिए।
हजुर
अब साथीहरूले अब हामी उनीहरूको कुरा सुन्दाखेरि मरिन्छ कि बाँचिन्छ थाहा छैन, भेट भयो अब भेट हुन्छ कि हुँदैन भन्ने कुराहरू धेरै सुनिन्थ्यो।
हजुर हजुर
र पहिला एउटा बागलुङमा पहिलो प्रहरी चौकी खारामा हान्ने बेलामा मैले मेरो पुरानो घर भत्काएर बनाउँदै थिएँ।
हजुर, है ए
त्यति बेला एउटा राति ठुलो पानी परेको थियो, साउन मास जस्तै हो, असार साउनको बेलामा।
हजुर,
राति एउटा लामो लाइन लस्करमा चाहिँ मान्छेहरू चाहिँ बुट बजाउँदै हिँडेको देखेँ मैले। अनि मैले टर्च बालेर हेर्दाखेरि अनि एकजनाले पछाडिबाट चाहिँ यसलाई ठोक ठोक भन्नुभयो मलाई होइन, मेरो घर अगाडिको बाटोमा उहाँहरू हिँडिराख्नु भएको थियो।
ए तपाईँहरूलाई, ओहो हजुर हजुर
अनि त्यसपछि मैले सोचेँ यो त पुलिस नै होला अथवा आर्मी नै होला भनेको, पछि उहाँहरू माओवादी हुँदो रहेछ। अनि एकजनाले हान हान भन्ने, एकजनाले नहान भन्ने भन्नुभयो। अनि त्यसपछि उहाँहरू जानुभयो। गइसकेपछि अर्को दिन बिहान सुन्दा त खारा प्रहरी चौकीमा माओवादीको र प्रहरीको चाहिँ लडाइँ भयो अरे, कतिजना चाहिँ प्रहरी भएको सबै बित्नु अरे त्यहाँ, कतिजना चाहिँ माओवादीहरू पनि अब घाइते भएर उपचारको लागि चाहिँ गलकोटतिरै फर्काएर लिएछन् भन्ने सुनियो बिहान।
ए हजुर।
त्यस्तो त्यस्तो अवस्थाहरू देखेपछि बस्नै मन लागेन र म त्यसपछि गाउँ छोडेँ।
ओहो, यो द्वन्द्वकालीन अवस्थाको म पनि एकदम सानो सानो नै थिएँ दाइ। यो बेनी आक्रमण भएको थियो क्या, म 6 कक्षा हो कि कति म पढ्दै थिएँ त्यति बेला। अनुभव छ एकचोटि त्यो बेनी आक्रमणको बेलाको अनुभव चाहिँ तितो मिठो अनुभव छ मलाई पनि एकदम। त्यो भयानात्मक घटनाहरू पनि आँखै अगाडि देख्दाखेरि अलिकति मन झस्केको थियो दाइ। अनि अब जस्तै नेपालबाट सुरुमै जापान आउनुभयो कि अन्य देशहरू कतै जानुभयो दाइ?
नेपालबाट पहिला म काठमाडौँ एउटा मेरो मामाले चाहिँ मेन पावर व्यवसाय गर्दै हुनुहुन्थ्यो, म त्यहाँ आएर बसेँ पहिला।
हजुर
र विदेश कुन देश जाने भनेर सोच गरिरहेको थिएँ।
हजुर हजुर
अब त्यति बेला चाहिँ जापानमा गलकोटीहरू चाहिँ धेरै थिएनन्, बल्ल जापानमा गलकोटीहरू आउन सुरु गरिरहेको थिए।
हजुर हजुर।
अनि त्यही सिलसिलामा मैले एकजना मोहन खत्री भन्ने एकजना चाहिँ यहाँ पुरानो जापानमा अहिले उहाँ लगभग 40 वर्ष जति हुनुला होला, उहाँ नेपाल गएको बेलामा उहाँसँग मैले एउटा के अवसर पाएको थिएँ भने उहाँले जापान लैजानुहुन्छ अरे भनी सुनेको थिएँ।
ए हजुर हजुर हजुर। ए हजुर
सुनिसकेपछि अनि त्यति बेला चाहिँ प्राइस पैसा पनि अब धेरै तिर्नुपर्ने, आफूसँग पनि थिएन।
हजुर
अनि त्यति बेला चाहिँ मेरो दुईजना साथीहरू चाहिँ जाने भनेर उहाँहरूले चाहिँ पैसा 5-5 लाख पैसा पनि बुझाउनु भयो।
हजुर।
है मसँग थिएन, उहाँले चाहिँ पहिला 5 लाख बुझाउने, अरू भिसा निस्केपछि पछि बुझाउने भन्ने कुरा भयो।
ए हजुर।
अनि भइसकेपछि त्यो कुरा सुनेको थिएँ। म काठमाडौँ आइसकेपछि अनि मेरो दाइ चाहिँ उहाँ चाहिँ जापान आइसक्नु भएको थियो। अनि दाइले चाहिँ पहिले आइसक्नु भएको थियो, दाइले चाहिँ ल त जापान आउने भए पासपोर्ट बनाएर पठाइ भन्नुभयो।
ए दाइ चाहिँ आइसक्नु भएको थियो। ए
अनि त्यसपछि मैले काठमाडौँमै पासपोर्ट बनाएर पठाइदिएँ।
ए
पठाइदिएको लगभग 2 महिनाभित्रमा मेरो भिसा पनि आइहाल्यो।
ए भिजा चाहिँ कुन भिजा थियो दाइ?
कुक भिसामा अब त्यति बेला अब स्टुडेन्ट भिसामा त्यति आउने चलन थिएन, कुक भिसामै आइयो पहिला सुरुमा।
कुक भिजा है? हजुर हजुर। आजभन्दा 25 वर्ष अगाडि भनेपछि त कुक भिजामा पनि सङ्ख्या त एकदमै कम थियो होला दाइ यहाँ नेपालीहरू।
नागोयमा म आउँदाखेरि हामी पहिलोचोटि म आउँदाखेरि एउटा नेपालीहरूको जमघट थियो।
हजुर।
सबै कुकहरूका फ्यामिली ल्याउनेहरू कसैले चाहिँ आफ्नो श्रीमतीहरू ल्याउने चलन थिएन त्यति बेला, धेरै कमले लिएको थिएँ, 2-4 जनालाई माथि लिएको थिएँ म आउँदाखेरि।
ए हजुर हजुर हजुर।
त्यति बेला हामी भेट हुँदाखेरि 60देखि 70 जना नागोय, आइचिकेन, मेकेन, गिफुकेन सबै गरेर 60-70 जना मात्रै हामी नेपाली भेला भएको थियौँ पहिलोचोटि सबै नेपाली जम्मा हुँदाखेरि 60 जना।
ए ए जम्मा 60 जना है?
अलिकति चाहिँ त्यति बेला चाहिँ ओभरस्टेट बस्ने चलन थियो, उहाँहरू चाहिँ अलिकति हुनुहुन्थ्यो।
ए हजुर।
र हामी जम्मा हुँदाखेरि 50-60 जना, त्यही पनि धेरै गाह्रोले वर्षको एकचोटि भेट हुँदाखेरि त्यस्तो अवस्था थियो
भयो। ए ए है, 50-60जना देशको कुन कुन ठाउँबाट, विभिन्न ठाउँबाट।
विभिन्न ठाउँबाट।
हजुर हजुर। तर यहाँ आइसकेपछि त अब यो होल देशभरि नेपालको 50 जना भनेपछि त एउटै परिवारको जस्तो लाग्थ्यो होला नि त
म खुसी भएँ त्यो दिन।
है?
अब नेपालमा सँगै साथीभाइसँग हिँड्ने बानी, अब यहाँ आएको कसैसँग पनि भेट हुन नसक्ने।
हजुर हजुर हजुर
अब त्यति बेला भोडाफोन भन्ने चाहिँ फर्स्टमा फोन लिएको थिएँ एउटा।
हजुर।
फोन पनि साह्रै महँगो थियो जापानमा त्यति अब त्यो बेलामा। नेपाल फोन गर्दा पनि एकचोटि 12 मान बिल आएको चाहिँ सम्झिन्छु।
ए 12 मान
12 मान पहिलोचोटि फोनलाई मलाई थाहै भएन त्यत्रो बिल, 1,20,000
भनेको 1,20,000 है बिल, एक महिनामा त्यत्रो आयो बिल।
महिनाको।
ए अनि सुरुमा आएर नेपालीकै रेस्टुरेन्टमै आउनु भएको थियो हजुर?
म नेपालीकोमा आएन, म इन्डियन कोमा आएँ।
नेपालीकोमै काम गर्नुभयो कि कस्तो दाइ? ए हजुर।
इन्डियनमा आइसकेपछि त्यति बेलाको कुरा सम्झिँदा त आएको अर्को दिन चाहिँ उसले चाहिँ सिमेन्ट मुछेर यहाँ चाहिँ सिमेन्ट लगाउँछ भन्ने कुरा गरियो।
ए
गरिसकेपछि मैले भने म त यो काममा आएको होइन, म गर्दिनँ भनेर उसकोमा काम छोडेँ। म आउनुको दिनमै छोडेँ।
आउनको दिनमै? ए
छोडेपछि अनि म यो रेस्टुरेन्ट लाइनमा त्यति कुक भिसामा त आइयो, तर आफू कुक त थिएन, किन यथार्थ कुरा त त्यही थियो, जापान छिर्नु थियो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
छिरिसकेपछि होइन मैले केही गर्छु भनेर म सुरुमै कम्पनीमा छिरेँ।
ए
एउटा फर्निचर कम्पनीमा मैले त्यति बेला
भन्नाले रेस्टुरेन्टकोमा भिजा, कुक भिजा थियो, कुक काम नगरेर कम्पनीमा गर्नुभयो होइन?
म कम्पनीमा फर्निचर एउटा चाहिँ त्यति बेला त्यो चाहिँ कुकमै गर्नु थियो, इलिगलै थियो।
त्यो त इलिगल होला है दाइ? हजुर हजुर।
तर अहिले जस्तो प्रहरीको चाहिँ धरपकड चाहिँ त्यति बेला थिएन।
ए
मान्छे चाहिँ स्टेसनमा भेट भयो भने मेरोमा काम गर्न आइज भनेर जापानिजहरूले चाहिँ तानी तानी लान्थे, त्यस्तो अवस्था थियो त्यति बेला।
ए ए हजुर हजुर हजुर।
मान्छे कामदारहरू नभएको र पुलिसले पनि त्यति बेला त्यस्तो साट्ने पनि हुँदैन थियो।
ए नियम कानुनहरू पनि अलिकति उनी बनिसकेका थिएनन् होला नि, योले यस्तै गर्नै पर्छ भन्ने त्यस्तो छन त थियो होला,
बनी त थियो तर हामीलाई त्यति ज्ञान पनि भएन।
भएन? हजुर
अब आफूले पछि चाहिँ पैसा अलिक बढी कमाइ हुन्छ भने पनि छिटो छिटो पैसा कमाउनै मन लाग्यो।
हो हजुर।
एक वर्ष जति गरेर हेरौँ न भनेर पहिलो वर्ष चाहिँ त्यसरी बित्यो मेरो।
ए
त्यसपछि 2 वर्ष जति पछि फेरि भिसा एक्सटेन्सन गर्ने बेलामा चाहिँ कुकै गर्नुपर्छ भन्ने कुरा भयो।
हजुर
त्यसपछि मैले एउटा जापानिज कम्पनी आइन्स बेकरी भन्ने 12वटा ब्रान्च थियो।
हजुर।
त्यो ब्रान्चमा म गणेशा भन्ने एउटा रेस्टुरेन्ट चाहिँ उसले खोलेको थियो। अनि उहाँकोमा म चाहिँ 2 वर्ष जति त्यसमा काम गरेँ।
ए ए
त्यसपछि परिवार बोलाउने कुरा भयो, अनि सँगै परिवारसँग बसियो, बोलाइयो।
हजुर हजुर। ए
त्यसपछि बच्चा सानै थियो, नेपालमा द्वन्द्वकाल भएको हुनाले राख्न पनि मन लागेन।
हजुर।
अनि बच्चा लिने कुरा गरियो। गर्दाखेरि मलाई यहाँ सबै नेपालीले बच्चा बिग्रिन्छ, जापान ल्याउनु हुँदैन भन्नुहुन्थ्यो त्यति बेला। र हामी दाइ र म चाहिँ होइन, बच्चा चाहिँ अब आफूसँगै राख्नुपर्छ, छुटाउनु हुन्न भन्ने सोचले हामीले बच्चा नै यतै लिएर सानोदेखि यतै पढाउनु सुरु गरियो।
हजुर। ए छोरीलाई पनि पछाडि डिपेन्डेन्ट भिजामा जापान ल्याउनु भयो त्यही कुक काम गर्दा गर्दै।
जापान लिएर अब कुक गर्दा गर्दै
कुक चाहिँ कस्तो दाइ, यो इन्डियन नेपाली खाना नै थियो कि जापानिज खाना थियो दाइ त्यहाँ?
मिक्स थियो, जापानिज खाना पनि थियो, इन्डियन खाना पनि थियो।
ए ए भन्नाले त्यो 2 वर्ष जति गरेपछि त अलिकति खाना बनाउने यताउता।
मलाई यहाँ सिक्यो। म एकजना पुरानो बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ सबभन्दा पहिला जापान आएको, इन्डियाबाट चाहिँ धेरै वर्ष इन्डिया काम गरेर जापान आउनुभएको थियो।
हजुर हजुर
उहाँले चाहिँ सिकाउनु भयो।
हजुर।
मैले 6 महिनामा काम सिकिहालेँ, त्यस्तो लामो समय लागेन,
ए ए ए 2 वर्ष कुक गर्नुभयो, त्यसपछि चाहिँ?
2 वर्ष गरेँ। त्यसपछि होइन आफै खोल्नुपर्छ भनेर दाइले र मैले सल्लाह गरियो।
ए दुई भाइ हुनुहुन्थ्यो, सजिलो भयो।
सजिलो भयो। अनि खोलौँ भनेर आफ्नो नाममा नहुने, एकजना गान्धी कम्पनी भन्ने जापानभरि लगभग जापानभरि रेस्टुरेन्ट थियो गान्धी कम्पनी भन्ने एउटा, त्यसको एउटा ब्रान्च लिएर चलाऊँ कि भनेर हामीले सुरुमा काम गरियो।
हजुर। ए
त्यति बेला गर्दाखेरि 38 मान भाडा थियो। हामीलाई अनुभव नभएको कुरो विदेशमा लगभग हामीले चाहिँ 1500देखि 2000 मान चाहिँ माइनस भयो हामीलाई सुरुमा, थाहा भएन।
त्यो रेस्टुरेन्टबाट?
रेस्टुरेन्ट गर्दाखेरि त्यहाँ सुरु गरियो।
ए
गर्दा गर्दै रेस्टुरेन्ट पहिला चलेको थिएन, पछि मिहिनेत गर्दा गर्दै रेस्टुरेन्ट राम्रो पनि चल्यो।
ए
चलिसकेपछि त्यहाँबाट चाहिँ बल्ल बिजनेसमा जापानमा बिजनेस गर्नुपर्छ भन्ने चाहिँ आँट आयो। तर एकचोटि चाहिँ नर्भस नै भइसकेको थियो, किनभने त्यत्रो लगानी डुबिसकेको थियो, कसरी तिर्ने हो।
त्यत्रो हो है।
नेपालबाट पैसा त लिएको थिएन, सरसापट गरेर गरिएको थियो।
त्यही त, सुरुको वर्षमा चाहिँ अलिकति घाटा भयो है है।
सुरुको 1-1.5 वर्ष चाहिँ घाटा नै भयो।
ए त्यसपछि मिहिनेत गर्दै जाँदाखेरि।
बल्ल पछि चाहिँ अब त्यो ऋणहरू अब लामो समयसम्म लाग्यो तिर्न, त्यसरी चाहिँ सुरुवात गरियो।
हजुर हजुर हजुर। यो बिजनेस अब आफूले नाम राख्न पाइएन, अर्कैको बिजनेसमा आफूले चाहिँ चलाउने, त्यो बापत उसलाई त्यो ओनर्सलाई पनि पैसा दिनु पर्थ्यो कि के गर्नु?
त्यस्तो पर्दैन, अब उसको ट्याक्सहरू आएको ट्याक्सहरू सबै तिर्नु पर्थ्यो।
तिर्ने? ए हजुर।
उसँग हामी चाहिँ राम्रो चिनजान भएकोले त्यसरी चाहिँ पर्सेन्ट चाहिँ दिनु पर्दैन थियो।
ए नाम दिन। हजुर हजुर
कमाइ जे भए पनि आफ्नो, तर लाग्ने ट्याक्सहरू चाहिँ तिर्नु पर्थ्यो।
हजुर। ए बिजनेस कति वर्षसम्म त्यो लगातार गर्नुभयो त?
त्यसपछि मैले 8-10 वर्षै रेस्टुरेन्ट चाहिँ धेरै खोलियो।
हजुर
कहिले कुनै रेस्टुरेन्ट चल्ने, कुनै नचल्ने, कुनै बेच्ने, त्यस्तै त्यस्तै गर्दा गर्दै मेरो चाहिँ 10-12 वर्ष चाहिँ रेस्टुरेन्ट लाइनमै त्यसरी चाहिँ बित्यो।
हजुर हजुर।
त्यही साइडमा मैले अलि यो अरू कम्पनीहरूमा पनि ओनरहरू धेरै चिनजान भएको हुनाले मान्छे चाहिने भए उता नेपालीहरूलाई काम लगाइदिनेदेखि लिएर कम्पनीको चाहिँ रेखदेख गर्न सुरु गरेँ।
ए त्यही रेस्टुरेन्टमै जाँदा जाँदै साहुहरू रेस्टुरेन्टमा खान जाँदाखेरि चिनजान भयो साहुहरूसँग।
साइडमा चिनजान भयो। चिनजान भइसकेपछि अनि उहाँहरू कम्पनीमा मान्छे कम भएको बेलामा नेपालीहरूलाई काम लगाइदिने, गएपछि त्यहाँ केही समस्या आए समाधान गरिदिने, त्यस्तै त्यस्तै गर्दै अगाडि दिन बढ्दै गयो।
हजुर हजुर हजुर। लगाइ ए हजुर। हजुर हजुर हजुर। ए
पछाडि चाहिँ मेरो एजुकेसन लागिसकेपछि मैले रेस्टुरेन्टबाट चाहिँ मलाई त्यति शुभ अशुभ जस्तै भयो, त्यति चाहिँ सुपे जस्तो लागेन।
ए हजुर हजुर।
अनि त्यसपछि मैले चाहिँ यो कम्पनीमै अब एकचोटि काम गरेर हेर्छु भनेर कम्पनीमै आइसकेपछि म चाहिँ कम्पनी छिरेर यस अहिले चाहिँ त्यही नै काम गरिरहेको छु।
ए पर्मानेन्ट भिजा आइसकेपछि? हजुर हजुर। ए ए अहिलेसम्म गरिराख्नु भएको छ है दाइ। म दाइलाई भेटेको पनि भइसक्यो, मैले पनि 7-8 वर्ष भइसक्यो दाइ, 7 वर्ष भइसक्यो।
7 वर्ष भयो, कति छिटो गयो दिन।
त्यही त नि, दाइको चाहिँ म सिम्पालिटीको चाहिँ एकदम फ्यान हो क्या दाइ। दाइ जति सरल, दाइ जति सिम्पल हरेक कुरामा भन्नुपर्दा त्यही गुण चाहिँ मलाई एकदम मन परेको, सधैँ मनमा छुने गुण दाइको, जोसँग पनि एकदम मिजासिलो, जोसँग पनि मिल्ने। अहिले के रे दाइ, यो नेपाल समाजसेवातिर भन्छन्, यहाँ एनआरएन भन्छन्, विभिन्न संस्थाहरू छन् होइन दाइ। अब जस्तै गलकोटको पनि गलकोट समाज छ, त्यतातिर ध्यान गएन दाइ, लाग्नु यताउता केही भएन?
म लागेँ धेरै वर्ष। अब गलकोट समाजकै कुरा गर्ने हो भने अहिले पनि अब संस्थापकैमा राखिराख्नु भएको छ, त्यसमा काम गरिरहेको छु।
ए स्थापना नै हजुरहरूले गर्नुभएको भएर?
अब सुरुदेखि नै हामी लागि, अब सदस्य हुँदै, कोषाध्यक्ष हुँदै, उपाध्यक्ष हुँदै गलकोट समाजमा अहिलेसम्म निरन्तर लागिरहेको छ।
ए हजुर। ए
अब एनआरएनको कुरा गर्दाखेरि एनआरएनमा पहिलोचोटि चाहिँ भोटिङमा हामी चाहिँ म चाहिँ केन्द्रीय सदस्य लडेको थिएँ।
ए हजुर हजुर।
अब त्यति बेला चुनाव पनि जितियो, 2 वर्ष हिँडियो।
ए
पछि चाहिँ साथीहरू अहिले अब मेरो मसँगै हिँडेका सुजन थापा, अब पारसमणि पोखरेलहरू, भगवान भट्ट, लगभग सबै उहाँहरू चाहिँ अलि अग्रज हुनुहुन्थ्यो।
ए हजुर हजुर हजुर। ए हजुर हजुर
उहाँहरूसँग हामी सहकार्य गरेर सधैँभरि काम गरियो। तर परिस्थितिले उहाँहरू चाहिँ अझै एनआरएनको मुभमेन्टमा हुनुहुन्छ। तर अहिले हेर्दाखेरि त 2-3वटा एनआरएन पहिला त्यस्तो थिएन होइन।
हजुर हजुर
शेष घले दाई हुँदाखेरि अब दुईचोटि नेपाल, शेष घले दाई हुँदाखेरि दुईचोटि नेपाल गएँ म त्यहाँनिर भोट हाल्नको लागि होइन।
हजुर हजुर
अब उपेन्द्र महतोजी, अब विभिन्न सङ्घ संस्थामा हिँड्दा हिँड्दै यो संस्थामा हिँड्नुभन्दा आफ्नो पनि क्यारियर चाहिँ बनाउनु पर्छ।
हजुर हजुर।
संस्थामा क्यारियर बनाइसकेपछि बल्ल संस्थामा लाउने रहेछ भन्ने कुरो चाहिँ मैले अनुभव गरेँ। हामी चाहिँ कस्तो भयो भने आफ्नो क्यारियर नबनाइकन आफू चाहिँ बलियो नभइकन संस्थामा दौड्यौँ, त्यो चाहिँ मेरो ठुलो गल्ती रहेछ जस्तो लाग्छ है अहिले।
ए हजुर हजुर, त्यही त है।
पहिला आफू अब्बल भइसकेपछि बल्ल संस्थामा लाग्नुपर्छ। र अब आउने पिँढीलाई पनि मैले त्यही भन्छु, पिँढीहरूलाई पनि मैले के भन्छु भने पहिला चाहिँ आफ्नो चाहिँ बलियो खुट्टा टेकिसकेपछि बल्ल सङ्घ संस्थामा लाग्दा राम्रो हुन्छ, हामी जस्तो तपाईँहरू नहुनु होला भन्न चाहन्छु।
हजुर। म अलिकति मेरो बुझाइ क्या दाइ होइन, म त्यस्तो ठुलो बुझ्ने त होइन, मेरो बुझाइ चाहिँ यो विदेशमा समाजसेवा भनेको आर्थिक रूपमा अलिकति सबल चाहिँ हुनैपर्छ जस्तो लाग्छ क्या होइन दाइ।
नभए सकिँदैन।
समाजसेवा गर्ने भनेकै पैसा खर्च गर्ने जस्तो हो नि त एक हिसाबले त यहाँ होइन र दाइ।
हो हो हो
नेपालमा भए अब कसैको के अरे विवाहमा सहयोग गर्न जाऊँ, के मेलापातमा सहयोग गर्न जाऊँ होइन, अथवा कसैलाई पर्दाखेरि गरौँ, कोही बिरामी हुँदा गरौँ भन्ने हुन्थ्यो। यहाँ त त्यस्तो अलिक कमै हुन्छ नि त दाइ होइन।
हो, त्यही भएर
नेपालको लागि केही गरौँ भनेर गर्ने हो होला यहाँ समाजसेवा होइन दाइ।
हो आफ्नो देशको लागि चाहिँ केही गरौँ भन्ने सोच आउँछ र जो कोहीले पनि त्यही अनुसार गरेको हुन्छ।
हजुर हजुर
अब यहाँ विदेशमा बसेर थोरै पैसा कमाएर नेपाल पठाएर केही गरौँ भन्ने सोच पनि हुन्छ सबैको। तर नेपालमा अहिले गरेको त्यो राजनीतिक परिवेश देख्दाखेरि मन चाहिँ साह्रै मरेर आउँछ। उहाँले गरेको व्यवहार देशलाई राम्रो गराइदिए हुन्थ्यो, हामी विदेशमा काम गरिरहेछौँ भन्ने सोच आउँछ।
हजुर
विभिन्न नेताहरूसँग भेट पनि हुन्छ, राम्रै कुरा हुन्छ, उहाँले अब हामी गर्छौँ यहाँ देखियो भन्छन्, उहाँ जाँदाखेरि गर्दैनन्।
हजुर।
अब जसलाई हेऱ्यो त्यस्तै छ देशको अवस्था।
त्यही त नि दाइ, सकभर त अब हामी पनि विदेशी नपरे त कति राम्रो हुन्थ्यो होला जस्तो त हुन्छ नि दाइ मनमा है।
हुन्छ, हामी पनि नेपाल फर्किएर गएर केही गर्दा जस्तो हुन्छ, तर हामीलाई उहाँ टिक्न पनि गाह्रो गाह्रो हुँदो रहेछ।
परिस्थिति हो एउटा। हजुर
म पनि धेरैचोटि गएँ, केही गरौँ कि भनौँ,
हजुर।
सङ्घर्ष गर्न खोज्यो, हामी विदेश बसेकालाई झुट बोल्न आउँदैन, सिधा बाटोमा नेपालमा बिजनेस व्यापार गर्न चाहिँ गाह्रो नै हुन्छ।
ए नेपालमा केही लगानी गर्न खोज्नु भएको थियो है?
अब एउटा यहाँ बसियो विदेशमा, अब नेपालमा पनि केही गरौँ भन्ने धेरै सोचियो, तर जहाँ गएर हेऱ्यो आफूसँग गरेका साथीहरू कोही पनि सक्सेस भएको धेरै देखिन्न।
हजुर हजुर। हजुर।
अब 100मा 1% 2% त हुनु होला, अब अरू धेरै साथीहरू चाहिँ को लगानी चाहिँ डुबेकै देखिन्छ।
त्यही त। हजुर हजुर। हजुर, त्यही त। अब म दाइलाई देखेअनुसार चाहिँ यहाँ अब दाइ अलिक स्थायी रूपमै बस्नुभयो कि जस्तो लाग्छ मलाई। अब घरसर पनि लिनुभयो होइन दाइ? घरसर किनेर बस्नुभएको। अब बनाउन त नेपालमा पनि भर्खर के अरे यता नि घर किन्ने, नेपालमा पनि पक्की घरै बनाउनु भयो क्या दाइ?
यस्तो रहेछ, अब नेपालमा यस्तो रहेछ, त्यो घर नबनाएको भए म फर्किन्न कि जस्तो लाग्यो।
हजुर हजुर।
अब आफू जन्मिएको ठाउँमा घर नबनाउने हो भने मान्छे चाहिँ को मन चाहिँ फर्किन्न कि जस्तो लागेर अनि म एकचोटि गएर म जन्मेकै ठाउँमा घर बनाएर उहीँ बस्छु र पछि पनि उहीँ बस्ने सोच बनाएर मैले चाहिँ नेपालमै आफू जन्मेको ठाउँमै गाउँमै घर बनाएर बस्ने सोच बनाएर बनाएको हो।
हजुर। ए हजुर हजुर। ए यता नि घर त किन्नुभएछ फेरि?
यता त अब बच्चाहरू पनि यहीँ भए, अब पढ्नु पऱ्यो, अब त्यो भाडा तिर्ने पैसाले अब घरको ऊ पनि तिर्न पुगिहाल्छ, किन अब गर्ने भनेर घर लिएर अब त्यो त सामान्य हो, जो कोहीले पनि लिन सक्छ त्यस्तो कुराहरू त
हजुर हजुर। ए ए त्यही नि, त्यति सामान्य त नभनौँ त्यसलाई, अब अलिकति होइन घरसर लिएर बसिसकेपछि अलिकति स्थायी रूपमा बसेको नै मानिन्छ। अनि यत्रो वर्ष भयो दाइ, 20-25 वर्ष भयो नि दाइ, प्रगति त राम्रै भयो होला दाइ।
भइसक्यो। प्रगति त अब एउटा मेरो सोच के हो भने आफूले विदेशिनु पर्दाखेरि अब मैले भनिहालेँ सुरुमा सिमेन्ट मुथ्न लगाउनेदेखि कुराहरू विभिन्न कुराहरू कम्पनीमा गएर हेर्दाखेरि आफूले जुन दुःख गरेको हो आफ्नो छोरछोरीले पनि अब त्यही किसिमको दुःख नगरून्।
हजुर हजुर।
कमसेकम अब अहिलेको जमानामा अब कलमहरू चलाएर कम्प्युटरहरू चलाएर अब एउटा चाहिँ जब गर्न सकुन् भन्ने उद्देश्यले बच्चा बच्चीलाई चाहिँ राम्रोसँग पढाएर अब त्यो स्थानसम्म पुर्याउने सोच छ।
हजुर
र एकजना चाहिँ अब छोरीले त गरिसक्यो, पढाइ सिद्ध्याएर अब उ गरिसक्यो, अब छोरा छ, त्यतिसम्म गराएपछि बल्ल नेपाल फर्किनु पर्ला भन्ने सोच छ।
हजुर। ए अब छोराछोरीलाई सेटल गराइसकेपछि नेपाल फर्किने सोच गर्नुभएको छ होइन? अहिले के अरे यो काम मात्र गर्नुभएको छ कि बाहिरतिर कतै लगानी अथवा बाहिरी इन्कमहरू पनि केही छ कि सिर्फ कम्पनीकै ऊ मात्रै हो दाइ?
अहिले भन्नुपर्दा म साइडमा आफ्नो धेरै कम्पनीहरूलाई एउटा सहयोग पनि हुने, मलाई आम्दानी नै हुने खाले साइड बिजनेस पनि अलि हेरिरहेको छु र मेरो चाहिँ अब पर्मानेन्ट जब पनि गरिरहेको छु, मैले दुईतिरै गरिरहेको छु भनौँ।
हजुर। ए हजुर। ए गरे। ए ए ए यो साइड बिजनेस भन्नाले अब नेपालतिरबाट मान्छेहरू ल्याउने कम्पनीसँग आबद्ध हुनुहुन्छ होला दाइ होइन?
म अहिले त्यही कम्पनीमा मान्छेहरू नपुगेको ठाउँमा अब श्रमिकहरूलाई चाहिँ उपलब्ध गराइदिने काम चाहिँ गरिरहेको छु अहिले।
हजुर। ए यता के अरे कम्पनीमा काम गर्दै उताको आफ्नो बिजनेस गर्दै गर्दा गाह्रो हुन्न दाइ? कतिको गाह्रो हुन्छ?
यस्तो रहेछ, मिहिनेत गरेपछि असम्भव पनि हुँदो रहेछ।
हजुर।
बानी परिसक्यो, अब 18 घन्टा कुद्ने, 3 घन्टा सुत्ने, 2 घन्टा चाहिँ खाने टाइम निकाल्ने, अब त्यस्तो भइसक्यो।
ए
अब त्यस्तो गाह्रो छैन,
म्यानेज गर्नुभएको छ।
चलिरहेछ अहिलेसम्म।
अनि यताउता के अरे सामाजिक कामहरू अनि व्यक्तिहरू अब जस्तै सामाजिक व्यक्तिहरूसँग पनि भेटघाट बाक्लै छ दाइको, त्यता पनि समय दिनु भ्याउनु भएको छ है?
अब पुरानो साथीहरू अब बोलाउनुहुन्छ, अब त्यति पहिला जस्तो त जान भ्याउँदैन आजभोलि, तर भेट्नै पर्ने साथीहरूसँग चाहिँ भेट हुन्छु।
हाम्रो दर्शकवृन्दहरूलाई पनि अब 20औँ वर्ष 25औँ वर्ष जापानमा गएर सङ्घर्ष गर्दाखेरि कतिसम्म उपलब्धि के हुँदो रहेछ भन्ने जिज्ञासा नि हुन्छ दाइ होइन? लगभग अब यता कम्पनीदेखिबाट अनि प्लस साइड बिजनेसबाट गर्दाखेरि मासिक रूपमा कति जति आम्दानी गर्नुहुन्छ दाइले, ठ्याक्कै भन्न मिल्छ भने?
त्यस्तो त अब पुग्छ घर परिवारहरू, बच्चाहरू पढाउन, बस्न, खान, आफूलाई चाहिने खर्च यति
हजुर।
आम्दानी भइरहेछ। त्यति ठुलो सपना पनि देखिएको छैन। जे होस् घर चलाउनको लागि चाहिँ भइरहेछ। जे होस् पहिला सुरु सुरुमा कठिनाइ भयो।
हजुर।
अब बिजनेसहरू गर्दा अब आफू गर्दाखेरि धेरै कहिले तल नै परिँदो रहेछ, कहिले माथि नै परिरहेछ।
हजुर।
अहिलेको परिस्थितिमा आफूलाई पुग्दछ, यसैमा खुसी छु म।
है। दाइले अब जस्तै यहाँ यही पनि अब विभिन्न जस्तै आफैले लिएर काममा लगाउने मात्र नभएर मैले देखेको अनुसार अब आइसक्नुभएका विभिन्न क्षेत्रमा आउनुभएका विशेष गरी डिपेन्डेन्ट भिजा उहाँहरूको डिपेन्डेन्टहरूलाई चाहिँ आरुबाइतो भनेको पार्ट टाइम जबहरू पनि धेरै लगाइदिनु भएको छ है दाइले।
छ, कम्पनीहरूले अब मागिरहेको हुन्छन्, त्यसमा चाहिँ पार्ट टाइम जबको लागि चाहिँ अब भएसम्म आफूले चिनेको ठाउँमा लगाइदिउँ भन्ने हुन्छ, सबैलाई चाहिँ लगाइदिइरहेको छु।
हजुर। हजुर।
तर त्यो चाहिँ डाइरेक्ट आफूले चाहिँ त्यसबाट चाहिँ कुनै इन्कम नलिकन
हजुर हजुर। त्यो सेवा भयो है नेपालीलाई।
सेवाको रूपमा चाहिँ लिएर चाहिँ त्यसरी गरिरहेको छु।
ए हजुर हजुर, त्यही त। तपाईँले गरिराखेको कम्पनीमा पनि नेपालीहरू धेरै नै छन् है दाइ?
अहिले मैले गरिरहेको कम्पनीमा लगभग 60देखि 70जना जति हुनुहुन्छ होला। अहिले सबै अहिले त त्यो कम्पनीलाई पनि नेपाली कम्पनी भन्न लागिसके।
60-70जना नै म्याक्सिमम् हो नि एउटा कम्पनी। लगभग अब दाइ हुनुहुन्थ्यो र म पनि अब दाइसँगै सहकार्य गर्न पुगेँ, त्यहाँ सँगै काम गर्न पुग्यो होइन दाइ। दाइलाई त्यसको लागि धेरै धेरै धन्यवाद, सधैँभरि म आभारी छु दाइप्रति। भर्खर नेपालबाट जापान आउने सङ्ख्या एकदम बढ्दो छ दाइ, हरेक क्षेत्रमा स्टुडेन्ट अनि विभिन्न भिजाहरूमा एकदम धेरैले आउन खोजिराख्नु भएको छ, कतिपयजना पढिराख्नु भएको छ नेपालमा। उहाँलाई के भन्न चाहनुहुन्छ दाइ, के यहाँको सङ्घर्षहरूको बारेमा अथवा के गरेर कुन तयारी गरेर यहाँ आउँदा ठिक हुन्छ?
अब मैले त उहाँहरूलाई भन्दाखेरि हामी एक त भाषा नसिकिकन आउँदाखेरि अलिक गाह्रो अवस्था छ, अनि यो देशको अनुशासन कानुन कुराहरू नसिकेर आउँदाखेरि धेरै समस्यामा परेको मान्छेहरू पनि अब भेटिन्छन् होइन।
हजुर। हजुर। हजुर।
अब सकभर आफू नेपाल छोडेर निस्किने बेलामा अब सबभन्दा बढी त स्टुडेन्टमै अहिले धेरै आउनुभएको छ।
हजुर। हजुर।
अब त्यो हिसाबले हेर्ने हो भने उहाँहरूले पढ्नको लागि भनेरै आउनु पर्यो।
हजुर।
अब आएर आउनको अर्को दिन अब दुई चारवटा काम ऊ सोच लिएर अब काम गर्ने कि पढ्ने त्यो त यो सकिँदैन।
हजुर। हजुर।
त्यो सकभर पढ्नकै लागि भनेर आए उहाँहरू राम्रै हुन्थ्यो। र अवसरहरू जति पनि छ जापानमा होइन।
हजुर। हजुर।
अब अहिले जापानमा अब 2035सम्म लगभग 50 लाख विदेशी नलिने हो भने यहाँको कम्पनीहरूको अब नचल्ने अवस्था छ, श्रमिकहरू नपुग्ने अवस्था छ।
हजुर।
त्यसो हुनाले अवसरै अवसर छ होइन। अब आएको मान्छेहरूले कमसेकम इमान्दार तरिकाले मिहिनेत तरिकाले गर्ने हो भने जापानमा सबै अवसर छ अबको दिनहरूमा।
हजुर। हजुर।
अब अहिले चाहिँ ट्रेनिङ भिसामा जिसिसीहरूदेखि लिएर एसएसडब्लुदेखि लिएर विभिन्न भिसामा आइरहेछन् होइन।
हजुर।
अहिले मैले पनि लगभग अहिले कम्पनीहरूमा 200-400जना 200-400जना अब यो एसएसडब्लुका जिसिसी ट्रेनिङ भिसाहरूले काम गरिरहेछन्।
हजुर।
उहाँहरू चाहिँ अब जिसिसीमा जानुहुन्छ, 8-10 वर्ष त बस्नै पाउनुहुन्छ होइन।
हजुर। हजुर।
स्टुडेन्टमा आएर मिहिनेत गरेर पढेर अलिकति राम्रो कम्पनीमा जब पाउनु भने राम्रो छ।
हजुर।
र कति साथीहरू चाहिँ कस्तो कति छन् भने अब दुई तिनवटा काम गर्ने अनि चाहिँ जब लाग्ने बेलामा त्यो बढी काम गरेको भएको देखिने अनि नेपाल फर्किने त्यस्तो अवस्था पनि छ।
हजुर। हजुर।
यस आउने जापान आउनेले म पढ्ने आएको हो र जापानिज चाहिँ पढ्नै पर्छ भन्ने तरिकाले सोच बनाएर आएपछि जापान चाहिँ अब विश्वकै सुरक्षित देश।
हजुर।
एउटा राति जति बेला हिँड्ने नि भयो, जहाँ हिँडे पनि भयो, कसैले केही भन्दैन होइन।
हजुर। हजुर।
म यो देश जस्तो ठाउँमा आउने भाग्यमानी नै मान्छु, तर आफूले मिहिनेत गर्नु चाहिँ छोड्नु भएन। नेपालको जस्तो अल्छीपन, झुट बोल्ने, अर्कालाई ढाँट्ने, छल्ने गर्नु भएन।
हजुर।
नत्र भने देशको लागि चाहिँ जापान आउनु अरू देशभन्दा राम्रो लाग्छ मलाई।
हजुर। त्यही त दाइ, अब मान्छेहरू जति धेरै भए त्यति घटनाक्रमहरू पनि बढी त हुने नै भयो होइन। पछिल्लो समयमा अब नेपालीहरूको पनि विभिन्न घटनाक्रमहरू बाहिरिरहेको छ होइन दाइ। अब त्योप्रति पनि अलिकति सजग चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ। सबैले आफैले आफूलाई सुधारियो भने होइन दाइ, देशअनुसार चल्नु पर्यो।
यस देश जापान जस्तो देशमा झुट बोल्न हुँदैन, गल्ती गर्न हुँदैन।
हजुर
अब आमा बाउले आफ्नो बच्चालाई पिट्न नपाउने देशमा आएर नेपालीहरूले धेरै लडाइँ झगडा, रक्सी खाएर हो हल्ला गरेको घटनाहरू धेरै छन्।
हजुर हजुर हजुर
मैले थाहा पाएअनुसार ल 200-300 जना जति मान्छेहरू चाहिँ त्यस्तो घटना घटाएर नेपाल फर्केको अवस्था पनि छ। हामी नेपालीको बानी रक्सी खाएपछि कसैलाई गन्दै नगन्ने, अरूलाई डिस्टर्ब भएको पनि अब वास्तै नगर्ने, हो हल्ला गरिदिने बानी भएको हुनाले धेरै त्यस्तो घटनाहरू घटिरहेका छन्।
हजुर। त्यस्तो चाहिँ अब सजग हुनु पऱ्यो होइन त्यो विषयमा चाहिँ।
अब आउने पिँढीले यहाँ भएकाले पनि अब त्यो कुराहरू चाहिँ अब गर्नु हुँदैन, यस्तो हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो र थाहा पाउने मान्छेले नजानेकाहरूलाई सिकाउनु पनि पर्यो।
हजुर हजुर हजुर। अब कतिपय नेपालमा पनि अब जस्तै एउटा परिस्थितिले गर्दाखेरि स्टुडेन्ट भिजा अथवा कुनै भिजा अन्य भिजाहरूमा आउनु त एउटा बाध्यता भइहाल्यो, एउटा परिस्थिति मिलाएर आउनु पऱ्यो दाइ। कुनै ठाउँमा पोख्त, अब जस्तै तपाईँ पनि अब भलिबल खेलाडी भन्नुभयो नि दाइ, भलिबलमा पोख्त हुनुहुन्थ्यो, यहाँ आएर पछाडि फेरि त्यही भलिबललाई नै कन्टिन्यू गर्ने अथवा कुनै व्यक्ति कुनै क्षेत्रमा पोख्त छ भने त्यही चिजलाई कन्टिन्यू गर्न कतिको सम्भावना छ दाइ? छैन त यहाँ?
अब भलिबल खेल क्षेत्रमा त अब भलिबल जस्तो खेल क्षेत्रमा त अलिक गाह्रो नै होला।
हजुर
अब अरू खेलहरू जस्तो बक्सिङहरू खेलमा अहिले हाम्रो अब हिमालय चितुवा भनेर अविरल घिमिरे अहिले राम्रै गरिरहेको छ भाइले होइन।
हजुर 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 हजुर
अब त्यस्तै अब अरू खेलाडीहरूले पनि गरिरहेका छन् खेल क्षेत्रमा।
हजुर
अब आफूले जानेको सिप र जापानमा आएर चाहिँ जापानमा सिकेको सिप र नेपालमा आफूले जुन जाने त्यो सिपै एउटै लाइनमा काम गर्यो भने गाह्रो छैन जुन काममा पनि।
हजुर हजुर
र नयाँ काम पनि अब सिकेर गर्दाखेरि मिहिनेत गर्नु पऱ्यो, लगनशीलता हुनु पऱ्यो। आज दुई चारवटा काम सिक्ने, भोलि चाहिँ नगर्ने, फेरि अर्को काममा हात हाल्ने गर्दाखेरि त्यसरी सफल पनि भइँदैन। र आफूले चाहिँ जुन लक्ष्य लिएको त्यो कुरालाई चाहिँ मिहिनेत साथ गऱ्यो भने अवश्य सफल भइन्छ।
हजुर हजुर हजुर। अब कुनै ठाउँमा पोख्त हुनु भएकाहरू आउनुभयो भने पनि अब यहाँ फर्दर केही समय होइन, अब विभिन्न स्टुडेन्ट भएपछि स्टुडेन्ट पढेर पनि फेरि आफ्नो क्षेत्रमा फर्किन त सकियो, यहाँ पनि सम्भावना नभएको त होइन नि, होइन दाइ?
अनि सम्भावना छ आफ्नो। अब फुटबल हो भने फुटबलमै राम्रो छ, क्रिकेट भयो भने क्रिकेट छ।
हजुर हजुर हजुर
अझ नेपालको लागि त अहिले नेपालमा क्रिकेटको राम्रो अवस्था छ, जापानमा पनि अहिले सुरु गरिरहेको छ।
हजुर हजुर
अब जापानको नेसनल प्लेयर पनि हुन सकिन्छ राम्रो क्रिकेटर हुने भने।
हजुर हजुर
ती सम्भावनाहरू छ, फुटबलमा छ, सबैमा छ।
हजुर हजुर। दाइको यो जापानको पासपोर्टतिर रुचि गएन दाइ?
पासपोर्ट चाहिँ रुचि जापानिज पासपोर्ट ल्याउँदाखेरि कस्तो हुन्छ भने नेपालमा आफ्नो देशको नागरिकता छोड्न मन लागेन।
ए हजुर हजुर।
त्यो झन्डाको, त्यो देशको माया लागेर आएर मैले चाहिँ पासपोर्ट नलिएको हो।
25औँ वर्ष जापानमा बिताइसकेपछि पनि अलिकति आफ्नो देशप्रति माया चाहिँ
माया छ र फर्किन्छु नै भनेर मैले चाहिँ पासपोर्ट चाहिँ नलिएको हो।
मैले देखेअनुसार दाइ लगभग 5-6 महिनामा एकचोटि त नेपाल जानुहुन्छ होइन दाइ?
र म 5-6 महिनामा एकचोटि जान्छु।
हजुर हजुर। त्यही अनि अब एनआरएनको चुनाव पनि लागिराखेको छ क्या त यतातिर जापानतिर पनि है?
अहिले चाहिँ
दाइलाई कतिको लागिरहेछ?
मलाई एनआरएनको चुनाव लागेको छैन त्यस्तोमा। अब साथीहरू भाइहरू उठ्छु भन्दै हुनुहुन्छ, अब गर्ने सहयोग गर्नु पर्ला, अब राम्रो मान्छेले भयो, अब क्यान्डिडेट भए अब सपोर्ट गर्नु पर्ला भन्ने सोच गरिरहेको छु।
हजुर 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 हजुर। अब लगभग अन्त्य अन्त्यमा छौँ दाइ। अब जापानमा भइराख्नुभएका, जापान आउन चाहनुभएकालाई दाइको सङ्घर्षको केही कथाहरू पुरै डिटेलमा भन्न नपाए पनि छोटकरीमा सुनाइयो होइन दाइ। कतिपय दर्शक महानुभावहरूलाई दाइको सङ्घर्षको कथाले आफ्नो जीवनमा पनि केही प्रेरणा थप गरोस् भन्ने उद्देश्यले नै मैले यो कार्यक्रम बनाएको थिएँ दाइ। यसमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा केही भन्न चाहनुहुन्छ दाइ?
हेरिराख्नुभएका।
अब भाइले अब यो च्यानल सुरु गरेकोमा खुसी लाग्यो र यस्तो केही सिपमूलक केही कुराहरू चाहिँ हेर्नु दर्शकहरूले पनि पाउनुहुनेछ र यो कुरा भाइले गरेको प्रयास सफल होस् र धेरै यस्ता नयाँ कुराहरू जापानका घटनाहरूदेखि लिएर विभिन्न कुराहरूमा विश्व यो संसार माध्यमले गर्दा थाहा पाउनेछन्।
हजुर।
र जापान बस्ने, जापान आउने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँले जापानको बारेमा अलिकति बुझेर आउनुभयो भने आफूलाई पनि राम्रो, यहाँ देशको लागि पनि राम्रो।
हजुर। हजुर।
अब अवस्थामा अब अवसरै अवसर छ, सबै आएर राम्रो गर्नुभयो भने जापान राम्रो छ।
हजुर। हुन्छ दाइ, निकै लामो भयो हाम्रो सहकार्य, अब एकै ठाउँमा परिवार जसरी पनि बसियो जापानमा। यो म त निरन्तरताको अपेक्षित छु, सधैँ हाम्रो सम्बन्ध यस्तै रहिरहोस् दाइ। हजुरलाई धेरै धेरै धन्यवाद है त दाइ।
अवश्य, धन्यवाद।